तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार, म सञ्जीव राई, गोरुबथान 1 ग्राम पञ्चायत सदस्य। र आज म तपाईँको समक्षमा एउटा फेरि अर्को भिडियो लिएर आएको छु है। यो चाहिँ तपाईँको स्पेसली हाम्रो विद्यार्थी नानीको निम्ति है, स्टुडेन्ट्सहरूको निम्ति हो। यो चाहिँ तपाईँको स्कलरसिप है, जुन चाहिँ तपाईँको भारतवर्षभित्र जति पनि लार्ज क्याप कम्पनीजहरू छ है, ठुल्ठुलो जति पनि कम्पनीजहरू छ, उहाँले चाहिँ के गर्छ भन्दाखेरि आफ्नो सिएसआर फन्ड, जस्तो तपाईँको सिएसआर भनेको चाहिँ के भन्दाखेरि कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी। उहाँ चाहिँ जति पनि तपाईँको लार्ज क्याप कम्पनीजहरू हुन्छ, उहाँले चाहिँ आफ्नो होइन तपाईँको एक सालमा जति पनि उहाँहरूको प्रफिट हुन्छ है, त्यो प्रफिटको चाहिँ 2%, 2% चाहिँ उहाँले के भन्दाखेरि सोसियल वेलफेयरमा चाहिँ उहाँहरूले के गर्छ, खर्च गर्ने गर्छ, जस्तै एनजिओसहरूलाई होइन। र कोही कोही बेला चाहिँ उहाँहरूले के गर्छ, यसरी नै तपाईँको स्टुडेन्ट्सहरूलाई पनि उहाँहरूले के गर्छ, यसरी स्कलरसिपको माध्यमबाट हेल्प गर्ने गर्छ। र आजको जुन चाहिँ भिडियो छ, त्यो भिडियोमा पनि एउटा यसरी नै हाम्रो भारतवर्षको एउटा लार्ज क्याप कम्पनी है, आदित्य बिरला, सबैले नाम सुनेको हो है, तपाईँको यो भोडाफोन, भिआई, त्यो हो। अन्त अर्को तपाईँको जति म्युचुअल फन्ड्सहरू है, इन्सुरेन्सहरू, ठुल्ठुलो तपाईँको के अरे, त्यसरी नै तपाईँको फन्ड्सहरूमा उहाँले इन्भेस्ट गर्ने गर्छ। र यसरी नै यो जुन चाहिँ तपाईँको एउटा स्कलरसिप छ, आदित्य बिरला क्यापिटल स्कलरसिप, यहाँ चाहिँ तपाईँको के भन्दाखेरि जति पनि अब भारतवर्षभरिको विद्यार्थीहरू, स्पेसली यो जुन चाहिँ तपाईँको स्कलरसिप छ, त्यसले चाहिँ तपाईँको हाम्रा फिमेल नानीहरू होइन, केटीहरूलाई चाहिँ तपाईँको प्रिफरेन्स दिन्छ। तर यसको मतलब यो होइन कि केटा विद्यार्थीहरूले पाउँदैन भनेर होइन, तर स्पेसली जब कुनै पनि क्राइटेरियाभित्र लास्टमा एउटा तपाईँको के हुन्छ, अब चुन्ने समय आउँछ, त्यति बेला चाहिँ यो प्रिफरेन्स चाहिँ केटीहरूलाई चाहिँ उहाँले ज्यादा दिने गर्छ। यसरी नै जति पनि ठुल्ठुलो लार्ज क्याप कम्पनीजहरूले छ, उहाँले चाहिँ के गर्छ भन्दाखेरि आफ्नो प्रफिटको जति पनि 2% चाहिँ उहाँहरूले के गर्छ, यसरी सिएसआरमा तपाईँहरूले उहाँहरूले के गर्छ, दिने गर्छ। त्यसरी नै कोही कोही बेला उहाँले एनजिओसलाई दिन्छ है। त्यसरी नै तपाईँको जिल्ला परिषदहरूबाट चाहिँ त्यो सिएसआरबाट चाहिँ के गर्छ, सोसियल वेलफेयरमा उनीहरूले खर्च गर्ने गर्छ। र त्यसरी नै जुन चाहिँ तपाईँको एउटा आज मैले लिएर आएको छु, जुन चाहिँ तपाईँको एउटा यो भिडियो, त्यो भिडियोमा चाहिँ म तपाईँलाई बताउन गइरहेको छु कि जुन चाहिँ भर्खरै यो तपाईँको एनाउन्स भएको यो एउटा स्कलरसिप है, आदित्य बिरला क्यापिटल स्कलरसिप। यो स्कलरसिपको माध्यमबाट चाहिँ तपाईँको क्लास 9देखिको लागि युजी अन्डर ग्रेजुएटको स्टुडेन्टहरूले के गर्छ, 12,000देखि लिएर 60,000सम्म स्कलरसिप पाउने गर्छ। र तपाईँ सबैजनालाई थाहा छ है, कुनै पनि स्किम्स होस् या कुनै पनि स्कलरसिप होस्, त्यसको लागि चाहिँ क्राइटेरिया चाहिँ तपाईँको हुन्छ नै हुन्छ। त्यसरी नै तपाईँको यो जुन चाहिँ तपाईँको स्कलरसिप छ, त्यसको लागि पनि क्राइटेरिया छ। सबभन्दा पहिला क्राइटेरियामा चाहिँ तपाईँको जुन चाहिँ क्लास 9देखिको लिएर 12 स्टुडेन्ट्स, स्कुल गोइङ स्टुडेन्ट्सको लागि चाहिँ के छ भन्दाखेरि 60% मार्क्स के को स्कोर गरेको हुनुपर्छ। अर्को तपाईँको जुन चाहिँ तपाईँको उहाँको त्यो नानीको फ्यामिली इन्कम छ, त्यो चाहिँ तपाईँको 6 लाख है, 6 लाख चाहिँ तपाईँको एक्सिड गर्नु हुँदैन। 6 लाखभन्दा बेसी चाहिँ त्यो नानीहरूको चाहिँ, त्यो विद्यार्थी नानीहरूको चाहिँ फ्यामिली इन्कम हुनु हुँदैन। र अर्को चाहिँ के छ भन्दाखेरि, त मैले अघि तपाईँलाई भनिहालेँ, यो चाहिँ प्रिफरेन्स तपाईँको गर्ल चाइल्डलाई चाहिँ उहाँले दिने गर्छ। जस्तै 10%, 20% चाहिँ सायद दिन्छ होला है हाम्रो के अरे, गर्ल चाइल्डलाई। र यो जुन चाहिँ तपाईँको स्कलरसिप छ, क्लास 9 र 12कोलाई चाहिँ कति पाउँछ भन्दाखेरि 12,000 पाउँछ। र कलेजको स्टुडेन्ट्सहरूले चाहिँ कति पाउँछ भन्दाखेरि 18,000 गरेर स्कलरसिपको अमाउन्ट छ। यसरी नै जति पनि अरू अरू तपाईँको कोर्सेस हुन्छ है, त्यो चाहिँ अब 3 इयर्स कोर्स भयो, बिसिए भयो है, अरू अरू कोर्सेसहरूलाई त्यसरी नै तपाईँको अमाउन्ट के हुन्छ, एड हुँदै जान्छ। मैले तपाईँहरूलाई अहिले चाहिँ तपाईँको जुन चाहिँ भन्दैछु, त्यो चाहिँ क्लास 9देखि लिएर कलेज मात्रै है, 12,000देखि लिएर 18,000सम्म मात्रै तपाईँहरूलाई भन्दैछु। र यसको चाहिँ तपाईँको लास्ट डेट चाहिँ अर्को महिनाको तपाईँको 15 तारिक, 15 अक्टोबर 2024मा चाहिँ तपाईँको लास्ट डेट छ। र तपाईँहरूले यो स्किममा जति पनि विद्यार्थी नानीहरू छ, जो चाहिँ क्लास 9देखि लिएर कलेज पढ्दैछ है, त्यो नानीहरूले चाहिँ यो स्कलरसिपमा आफ्नो नाम रेजिस्टर गर्न सक्छ। यसको निम्ति यदि तपाईँले अब कुनै पनि स्कुलबाट तपाईँहरूले अब सेन्ट्रलको होस् या स्टेटबाट तपाईँहरूले स्कलरसिप पाउनु हुँदैछ भने पनि तपाईँले यो एप्लाई गर्नु सक्नुहुन्छ, किनकि यो तपाईँहरूको यो कम्पनीजको एउटा यो स्कलरसिप हो। त्यही कारणले तपाईँले यसको यो एप्लाई गर्नु सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँको डकुमेन्ट्स के के रिक्वायर्ड छ भन्दाखेरि चाहिँ सबभन्दा पहिलाको तपाईँको जसले अप्लाई गर्छ है, एप्लिकेन्टको तपाईँको पासपोर्ट साइज फोटोग्राफ भयो, अर्को तपाईँको मार्कसिट। अब सपोज तपाईँहरू अब क्लास 11मा हुनुहुन्छ भने चाहिँ क्लास 10को है, माध्यमिकको तपाईँको मार्कसिट तपाईँले अपलोड गर्नुपर्छ, जुन चाहिँ तपाईँको 60% मार्क्स स्कोर गरेको हुनुपर्छ।
र तपाईँको करेन्ट इयर, तपाईँको अब जस्तोमा कि तपाईँहरूले क्लास 10को तपाईँको मार्कसिट अपलोड गर्नु भन्दाखेरि क्लास 11 पढ्दै गरेको तपाईँको एउटा प्रुफ पनि तपाईँ स्कुलबाट निकालेर त्यो अपलोड गर्नुपर्छ। र अर्को तपाईँको भयो तपाईँको ब्याङ्कको पासबुकको डिटेल्स त्यो भयो। अन्त अर्को लास्टमा चाहिँ तपाईँको इन्कम सर्टिफिकेट, तपाईँको परिवार इन्कम सर्टिफिकेट। यो चाहिँ तपाईँको आदित्य बिरला क्यापिटल स्कलरसिपको तपाईँको डिटेल्स हो है। र जति पनि हाम्रा नानीहरू छ है, त्यो नानीहरूले चाहिँ यो स्कलरसिपमा तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ। र 12 हजारदेखि लिएर 18 हजारसम्मको जुन चाहिँ तपाईँको यो अमाउन्ट पाउँछ, त्यो अमाउन्टबाट नानीहरूले धेरै कुरामा हेल्प पाउनेछ। र तपाईँले एप्लाई गर्नुहोस् है। र यसको लागि चाहिँ तपाईँको वेबसाइट चाहिँ म तपाईँलाई भन्दैछु र तपाईँले मुनि पनि तपाईँलाई म अलिकति डिटेल्स दिन्छु है। यसको लागि चाहिँ तपाईँको वेबसाइट चाहिँ कुन चाहिँ भन्दाखेरि बडी फर स्टडी है, Aditya Birla Scholarship, Buddy for Study Aditya Birla Scholarship। यहाँ चाहिँ गएर तपाईँले क्लिक गरेर चाहिँ यो जुन चाहिँ तपाईँको वेबसाइट छ, त्यहाँ गएर चाहिँ तपाईँले आदित्य बिरलाको तपाईँको जुन चाहिँ तपाईँको अफिसियल पोर्टल छ, त्यहाँ पुग्नुहुन्छ। त्यहाँ पुगेर चाहिँ तपाईँको त्यहाँनिर एउटा तपाईँको कलम छ है स्कलरसिपको, त्यहाँ क्लिक गर्नुभयो भने सिधै तपाईँलाई त्यो तपाईँ पुग्नुहुन्छ। जुन चाहिँ तपाईँको यो स्कलरसिप छ, आदित्य बिरला क्यापिटल स्कलरसिप, त्यहाँ पुगेर चाहिँ तपाईँले तपाईँको इनरोल गर्नु सक्नुहुन्छ। एप्लाई नाउमा क्लिक गरेर चाहिँ तपाईँको डिटेल्सहरू छ है, त्यो डिटेल्स फिल गरेर चाहिँ यसको लागि तपाईँले अप्लाई गर्न सक्नुहुनेछ। यसरी म मसिनो मसिनो भिडियो लिएर है, हाम्रा नानीहरू भयो है, हाम्रा गाउँका मानिसहरू भयो है, यसरी नै कतिपय अब अवेरनेस म दिने गर्छु है। र फेरि अर्को भिडियो म तपाईँको समक्षमा लिएर आउनेछु। र आजको लागि चाहिँ धन्यवाद।